छुटे सम्झनाले अझै सास फेर्छ। प्रेम टुट्यो मान्छे छुटे सम्झनाले अझै सास फेर्छ। तिमी फर्की आउँछौ कि निर्दोष आँखाले अझै बाटो हेर्छ, अझै बाटो हेर्छ। तिमी अरू कसैको म सम्झनाको भर। सहर एउटै छ हाम्रो तर फरक छ नगर। सहर एउटै छ हाम्रो तर फरक छ नगर। प्रेम नगरी, प्रेम नगरी, प्रेम नगरी, प्रेम नगरी, प्रेम नगरी।
मन, भावना र विश्वासलाई जोड्ने अर्थ, जसमा खुसी बाँडिन्छ, दुःख आधा हुन्छ, आशाहरू बढ्दै जान्छन्। यसैलाई स्वीकारेर जीवनलाई रङ्गीन बनाउने भाव हो प्रेम। हामी यस्तो नगरीमा जाउँ जहाँ यही प्रेमले कसैलाई पूर्णता दिएको छ, कसैलाई पिरोलेको छ, कसैलाई बाँच्न सिकाएको छ त कसैलाई मर्न बाध्य बनाएको छ। यहाँ प्रेमिल रङहरू साझा हुँदै गइरहेका छन्। कोही प्रेमिल सम्बन्ध बनाउन लागेका छन् त कोही टुटाउन, कोही आफू भित्र भित्रै टुटिरहेका छन्। आउनुहोस्, सबैको जीवनलाई यथार्थ चित्रण गरौँ। उनी सीता, आमाको मृत्युपछि आमाको माया गुमाएकी, डिप्रेसनको मेडिसिनमा बाँचिरहेकी।
छोरी।
हजुर बाबा।
औषधि खायौ?
खाँदैछु।
अब हामी अर्जुनतिर जाउँ, जो सीतालाई असाध्यै मन पराउँछ।
ऊ अञ्जली। घर परिवारबाट उसको लागि माया टुटे पनि सबैलाई माया गर्छिन्। आफू पनि खुसी हुन्छिन्, अरूलाई पनि खुसी बनाउँछिन्। अञ्जली टुहुरी हो। दुःख र सङ्घर्ष बुझिसकेकी सबैकी प्यारी अञ्जली। अनि ऊ माइला, सबैको प्यारो। ऊ बोल्न सक्दैन तर सबैको कुरा सुनेर भावनाहरू छिट्टै बुझ्छ। माइलोले अञ्जलीलाई मन पराउँछ। ल आउनुभयो महाशय, यो गाउँको डन, आफूले आफूलाई बनाएको युवा नेता, वडा अध्यक्ष बन्ने सपना बोकेर गाउँमा बसेको बेरोजगार युवा, बाउको सम्पत्तिमा एक हिसाबले रजै गरेको राम।
मोज गर केटाहरू, तिमीहरूको दाइ चाँडै नै यो गाउँको वडा अध्यक्ष बन्नेछ। म वडा अध्यक्ष बनेपछि छ नि यो कच्ची बाटो छ नि, कच्ची बाटो यो सब पिच हानिदिन्छु। बुझ्यौ तिमीहरूले?
बुझ्यो दाइ।
अञ्जली एकछिन, पछि म वडा अध्यक्ष भए पछाडि पनि नटेर हिँड्छौ कि के हो?
दादा
चुप। अञ्जली हेर, तिमीलाई देखेर मलाई दया लागेर आयो। अझै पनि केही बिग्रेको छैन। भोलि तिमीलाई बेहुली बनाएर भित्राए पछाडि तिमी पनि वडा अध्यक्षको श्रीमती, त्यसपछि तिमीलाई कसैले टुहुरी भन्दैनन्।
भाउजू नमस्कार।
नरिसाउ न, भोलि पर्सि हामी त्यस्तै भन्छौँ भने क्या।
के छ विचार?
यही छ मेरो विचार, बुझिस्? मैले तँलाई अहिलेसम्म साथी भनेर मात्रै तँलाई एक्सक्युज दिइरहेको छु। अबदेखि कहाँ कसलाई के बोल्नुपर्छ त्यो सोचेर बोल्ने गर, लफङ्गा।
ए अञ्जली सुन, भोलि गएर यो माइलोसँग तेरो लसपस छ अरे भन्ने कुरा सुन्न नपरोस्, बुझिनस्? यो माइलोको भुँडी बोक्लिस् भनेको क्या?
प्राण जानलाई कति सजिलो छ। म यो भिरबाट हाम फालेँ भने त सजिलै मरिहाल्छु नि।
मलाई थाहा छ सीता यता कतै छिन्। आजै म उनीलाई खुसी बनाउँछु।
मलाई यो पातको मिठो धुन सुन्नु छैन। म मरेर यो सारा गाउँलेलाई शङ्खको धुन सुनाउन चाहन्छु।
आहा, अर्जुनको हरेक एक्टिभिटिजमा कति धेरै सुन्दरता छ है। यही धुनसँगै उसको नजिक गएर बस्न पाए।
बुहारी के कति काम ल्यायो? ल बस। छोरी, ए छोरी,
हजुर बाबा।
दुई कप चिया ल्याउन।
दाई, पुरानै कुरा कोट्याए जस्तो हुन्छ। हिजोको दिनमा जग्गा भागबन्डा जे भयो भयो, अहिलेलाई चाहिँ जसरी मिलाउ न दाई।
बुहारी, यो विषयमा भाइसँगै कुरा गर्दा हुन्छ नि।
हुन त हो दाई, हिजोको दिनमा जे भयो भयो, भाइ धेरै टाढा हुनुहुन्छ। हजुरलाई यो कुरा थाहा छ नि दाई। खेती पनि हामीलाई राम्रोसँग पुगिरहेको छैन।
मैले भने त भाइसँग कुरा गरौँला के।
दाई, हजुरलाई म बिन्ती बिसाउँछु, दुई चार पाटा भोग चलन गर्न पाए हामीलाई सहज हुन्थ्यो।
हजुरबाउको पालादेखि नै भागबन्डा बिग्रेको नानी, मैले केही भन्न सक्दिनँ।
तिमीहरूले गरी खान सक्यौ, हामीले गरी खान सकेनौँ, यही भन्न खोज्नु भएको होइन सानीमा तपाईँले?
छोरी, भएन गर अहिले।
बाबा कहिलेसम्म चुप बस्ने हामी? यिनीहरूको कुरा सुनेर म त वाक्क लागिसक्यो। चिया बनाएर दिनु पनि छ, उल्टै उनीहरूको गुनासो पनि सुन्नु छ। मलाई त यिनीहरूको नाटक देखेर दिक्क लागिसक्यो बाबा। महारानीलाई नाटक पनि कति साह्रो गर्न आउँदो रहेछ।
होइन हो कान्छी, यिनीहरूलाई दिमाग लगाएर थमथमाउने हो के, तँ चिन्ता नगर न।
ओ my God, मेरो त मुड अफ भइसक्यो।
सीता, सुन न, तिमीलाई एउटा कुरा सोधौँ?
सोध न।
तिमीलाई कसैको पनि माया लाग्दैन?
नै, मलाई कसैको पनि माया लाग्दैन।
यदि तिमीलाई कसैले साँचो माया गर्यो भने तिमी के गर्छौ नि?
मेरो मनमा माया नै छैन। न त मलाई अरूको माया चाहिन्छ, न म नै अरू कसैलाई माया गर्न सक्छु। म आफूले आफैलाई माया गर्दिनँ अञ्जली। यो माया भन्ने शब्द सुन्दा पनि रिस उठेर आउँछ। तिमीले मलाई केही भन्नलाई सोच्नुपर्छ र घरमै आएर भन न।
होइन, बाहिरै भनौँ कि भनेर।
भन न, बाहिरै छौँ त अहिले।
होइन, म घरमै आएर भन्छु नि। आमा, के भयो हजुरलाई? किन यति धेरै निराश देखिनुहुन्छ नि?
छोरा, मलाई केही भएको छैन।
हजुरको छोरो विशेष कामले बाहिर जाँदैछ, हजुरले आशीर्वाद दिनुहोस्।
छोरा, मैले तिमीलाई कहिले आशीर्वाद दिएको छैन र? आमाभन्दा ठुलो भइसक्यौ, हिजो जन्मेको जस्तो लाग्छ। भाग्यमानी बाबु, तिम्रो काम राम्रो होस्। आमाको आशीर्वाद सधैँ साथमा छ।
हस् आमा। आमाले किन फोन गर्नुभएछ? हजुर आमा।
हजुर छोरा, भन्न मिल्दैन, के गर्नु, म अञ्जली बोलेको।
ए अञ्जली पो?
राज, तिमी स्पेसल काममा जाँदैछौ अरे, आमाले भन्नुभएको। गुड लक है।
अञ्जली अहिले हतार छ, म फोन राख्छु है।
आमा, म हजुरलाई केही काम सघाइदिउँ?
आज खाना यतै खाएर जाऊ है कान्छी।
खाना मात्रै किन बुढीमा हौ, आज यतै बस्छ भने पनि बसिहाल्छु नि।
बाबा हुनुहुन्न सीता?
नै हुनुहुन्न।
अब तिमीले आफूलाई सम्हाल्नुपर्छ सीता।
सम्हालिएर त बाँचेकी छु नि, नत्र पहिले मरिसक्थे।
एउटा कुरा भनौँ कि भनेर आएको, भनौँ कि नभनौँ?
कोसँग डराउँछौ भन न, के कुरा हो? म त अहिले मृत्युसँग त डराउँदिनँ।
भन्न भन्दा पनि तिमीलाई दिन आएको।
के दिन आएको थियो? अर्जुन, तिमीसँग केही छ भने देऊ, होइन भने मलाई शान्त बस्न मन लागेको छ, म माथि जान्छु।
म पछि दिन्छु है सीता।
चिठी? सीता, मेरो मनमा तिमीप्रति निस्वार्थ प्रेमिल भाव छ। ओ प्रेमिल भाव, यही कुरा तिमीलाई भन्न मन लागेको छ। थाहा छैन कसरी भनौँ, कसरी भनौँ। तिमीलाई थाहा छ नि है सीता, मलाई बच्चैदेखि चिठी लेख्न मनपर्छ, चिठी लेख्न मनपर्छ। के तिमी मेरो चिठीसँग मेरो मायालाई स्वीकार गर्छौ? अर्जुन, हो अर्जुन।
मेरो भाइ आइस।
आएँ दाइ।
ल बस, आइज, यतै बस, यतै यहाँ बस। पानी पानी खा, ला न, खा खा खा। हेर भाइ, हिजोको दिनमा जे भए पनि, पारिवारिक दरार आए पनि, तर म त दाजुभाइ हो नि, तेरो र मेरो त रगतको नाता छ, छ कि छैन भन त?
छ दाइ।
आज म तँलाई एउटा कुरा सोध्छु, नलुकै भन है।
के कुरा हो दाइ, भन्नुहोस् न।
म तेरो कुरा बुझ्छु, मलाई कता कता मनमा लागिरहेछ, तैँले कसैलाई माया गर्छस् हो?
हो दाइ,
दिल खोलेर भन भाइ, तँलाई के सहयोग चाहिन्छ तेरो दाइ सहयोग गर्न तयार छ।
तर दाइ हजुरले यति धेरै बुझ्नु हुँदो रहेछ, मलाई थाहा नै थिएन। मैले हजुरलाई नराम्रो सोचेछु दाइ, मलाई माफ गरिदिनुहोस्।
भो भो, माफ माग्नु पर्दैन तैँले, बरु भन त कसलाई माया गर्छस् तैँले?
म सीतालाई बच्चैदेखि मन पराउँछु दाइ, तर आजसम्म मैले भन्न सकेको छैन।
ए अँ, यो त राम्रै कुरा हो नि, गजबको कुरा हो।
तर दाइ उनीले मलाई मन पराउँछिन् कि मन पराउँदिनन् थाहै छैन।
अनि सुन त केटा, तैँले सीतालाई मनैदेखि मन पराउँछस्?
म आफूलाई भन्दा पनि बढी माया गर्छु सीतालाई।
तैँले अरू कोही केटी पाइने छैन, सीता तेरो भाउजू हो, यानि कि मेरो। आजको दिनबाट दायाँ बायाँ गरिस् भने त
मलाई थाहा थियो दाइ तपाईँको भित्री नियत, मायाको नाटक गरेर मेरो भावनासँग खेलबाड गर्ने।
तेरो भावनासँग खेलबाड गरी के गर्न सक्छस् गर। यही चिठी होइन तैँले सीतालाई माया गरेर लेखेको?
यो चिठी मलाई दिनु दाइ।
तँलाई यो चिठी दिइहाल्छु नि भाइ। जा, तेरो सीतालाई गएर माया गर, जा।
एउटा कुरा याद राख्नु दाइ, हरेक कुरामा तपाईँहरूले हामीलाई हेप्न पाउनुहुन्न। म पनि आजसम्म चुप लागेर बसेको छु, अंशको कुरा गरेको छैन। याद गर्नुहोस्, आजै म अदालत गएर मुद्दा हालेँ भने तपाईँको यो घर आधा हिस्सा मेरो पनि हुन्छ, बुझ्नु।